बेला सिरहाको धनगढीमाइ-७ कसहा टोलमा छौँ। यहाँ देखिरहेका छौँ हजुरहरूले चाहिँ मृत्यु दावी भुक्तानी कार्यक्रम नै आयोजना गर्नुभएको छ।
अहिले पनि बिमाको चेतना एकदमै धेरै कम छ हैन। बिमाप्रतिको नेगेटिभ धारणाहरू धेरै आइराखेको हुन्छ।
रुपियाँ पौलिए?
5,60,000।
5,60,000।
थियो। इन्सुरेन्स भनेको सिक्योर हुन्छ लाइफको। अब हामी मिडल फ्यामिलीमा
दर्शकवृन्द नमस्ते, नमस्कार। यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। म विवेक परियार। यति बेला सिरहाको धनगढीमाइ-७ कसहा टोलमा छौँ र देख्न सक्नुहुन्छ सिटिजेन लाइफ इन्सुरेन्स कम्पनीद्वारा आज मृत्यु दावी भुक्तानी कार्यक्रमको आयोजना गरिएको छ र मिर्चैया शाखाका प्रमुख हुनुहुन्छ धर्मदेव दासजी। उहाँसँग छोटो हामी केही कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ तराई मधेस खबरमा।
धन्यवाद हाम्रो संवाददाता मित्रज्यू।
आज हामीले यहाँ देखिरहेका छौँ हजुरहरूले चाहिँ मृत्यु दावी भुक्तानी कार्यक्रम नै आयोजना गर्नुभएको छ। के सन्देश दिनु खोज्नुभएको आज?
सन्देश भनेको हाम्रो समाजमा अहिले पनि बिमाको चेतना एकदमै धेरै कम छ हैन। बिमाप्रतिको नेगेटिभ धारणाहरू धेरै आइराखेको हुन्छ हैन। अब पैसा लिएर भाग्छ कि कम्पनीले हैन, बिमा कम्पनी भन्ने मात्रै हो रे, दावी भुक्तानी दिँदैन रे, दिने बेलामा धेरै जालझेल गर्छ रे, एवं प्रकारको हैन कुराकानी अपवादहरू हामीलाई सुन्नुपर्छ, सहनुपर्छ। योहरू चिर्नको लागि, योहरूको एउटा प्रतिकार गर्नको लागि हामी उनीहरूको स्थानीयमै गएर, लोकलमै गएर उहाँहरूको नजिकको बुद्धिजीवी साथीभाइ र इष्टमित्रहरू र त्यहाँको जनप्रतिनिधिहरूलाई बोलाएर हैन हामी बिमा कम्पनीमा यति समयमा यो अनुसारको हामी दावी भुक्तानी दियौँ र यो खालको यही मात्रै होइन, जति पनि दावी भुक्तानी हामी आउँछौँ यही हिसाबले हामी प्रस्तुत हुँदै गइरहेछौँ। र इन्सुरेन्स कम्पनी कसरी दावी दिन्छ र समय लाग्छ भने किन लाग्छ र कति समयमा इन्सुरेन्स कम्पनीले क्लेम दिन्छ, त्यसको बारेमा हामी आज विस्तृत उहाँहरूको अगाडिमै आएर जानकारी दिने कार्यक्रम गरिरहेछौँ सर।
कतिको आज दावी भुक्तानी छ?
आज हामी 5,60,000 रुपियाँ बराबरको उहाँको दावी भुक्तानी छ। उहाँले लगभग 7 महिना अगाडि जीवन बिमा गराउनु भएको थियो 56 वर्षको उमेरमा।
हजुर,
श्रीमान सौखीलाल महतोज्यू, उहाँले एउटा किस्ता तिर्नु भएको थियो, 56,035 रुपियाँ किस्ता तिरेर उहाँ बिमा मात्रै तिर्नु भएको थियो।
एउटा किस्ता मात्रै तिर्नु भएको थियो। हजुर,
अर्को एक वर्षपछि किस्ता थियो, तर उहाँ 7 महिना जति नबित्दै बिचमा उहाँको देहान्त हुनुभयो हैन। र उहाँको त्यो दावी भुक्तानी केही शङ्कास्पद दावीमा हाम्रो अफिसमा परेको थियो। 56 वर्षको उमेरमा मान्छे बिमा गरायो हैन, र 7 महिना नबित्दै मान्छेको मृत्यु भएको छ। उहाँको परिवारमा अरू कसैको बिमा छैन। यो जालसाजी हो कि, यो प्रति कुनै रहस्य हो कि हैन, त्यो खालको एउटा शङ्कास्पद केसलाई कम्पनीले हेरेर हाम्रो यसको छानबिन समिति गठन भएको थियो। हामी यसलाई छानबिन पनि गऱ्यौँ, अनुसन्धान गऱ्यौँ र हाम्रो इलाका प्रहरी कार्यालय लाहानले पनि हामीलाई सपोर्ट गर्नुभयो। उहाँको पनि प्रतिवेदन यहाँबाट बनाएर गएको छ। उहाँको त्यस्तो खालको कुनै किसिमको अवैध कामहरू देखिएन र त्यो डकुमेन्ट आउने बित्तिकै हामी प्रोसेस गरेर हैन हामी उहाँको क्लेम दियौँ। जम्मा 56,035 रुपियाँ जम्मा भएको थियो। हामी 5,60,000 रुपियाँ क्लेम दिएको छौँ। 5,10,000को उहाँको बिमा थियो र 50,000 रुपियाँ हामी काजक्रिया खर्च भएको त्यसमा एड गरेर दिन्छौँ।
यति बेला तपाईँलाई धेरै सर्वसाधारणले सुनिरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म यही भन्छु हैन, जीवन बिमा भन्ने नेपालमा जम्मा 14वटा जीवन बिमा कम्पनीहरू छन्, जसमा एउटा सिटिजन लाइफ इन्सुरेन्स कम्पनी पनि छ हैन। यो insurance company, life insurance company भनेको as a best services company हो हैन। मान्छेलाई खाने, बस्ने, लगाउने जतिको जरुरी छ त्योभन्दा कम जरुरी अहिलेको समयमा इन्सुरेन्स पनि छैन। किनभने हामीहरूको बाटोघाटो खानपिन केही पनि सुरक्षित छैन हैन। हरेक ठाउँमा मान्छेको पाइला पाइलामा जोखिम हुन्छ हैन। जोखिम भइसकेपछि पछि पस्ताउनु बाहेक उपाय हुँदैन हैन। त्यसले गर्दा बिमा गराउनुहोस् र आफू पनि सुरक्षित हुनुहोस् र आफ्नो परिवारको लागि पनि एकदम आफ्नो डिपेन्डेन्ट फ्यामिलीको लागि पनि एउटा मेरुदण्डको रूपमा हैन जीवन बिमा गराएर उनीहरूको एउटा आफ्नो जिम्मेवारी पुरा गर्नुहोस् हैन। आफूलाई केही नभए पनि तपाईँले जम्मा गरेको पैसाको हामी मुनाफा समेत हामी रिटर्न गर्छौँ हैन। र केही भइतव्य कुनै घटना घट्यो भने हामी त्यो अनुसारको दावी भुक्तानी दिएर तपाईँहरूको परिवारको लागि हामी एउटा उत्तरोत्तर प्रगतिको कामना पनि गर्छौँ।
कति रुपियाँ पौलिए?
5,60,000।
5,60,000। सौखीलाल महतोको उहाँ छोरा हुनुहुन्छ र उहाँको बुवाको नाममा चाहिँ उहाँले बिमा गर्नुभएको थियो। कति पहिला गर्नुभएको थियो बुवाको बिमा?
लगभग 7 महिना अगाडि गरेको थिएँ।
7 महिना अगाडि गर्नुभएको थियो। कति किस्ता तिर्नु भएको थियो?
फर्स्ट प्रिमियम तिरेको थिएँ।
First premium. विश्वास थियो, आशा थियो?
अब विश्वास थियो, इन्सुरेन्स भनेको सिक्योर हुन्छ लाइफको। अब हामी मिडल फ्यामिलीमा वाला मान्छे, पैसा सेभिङ हुन गर्न गाह्रो हुन्छ, त्यही भएर सालमा प्रिमियम तिर्नुपर्छ।
गाह्रो हुन्छ।
अब अलिअलि सेभिङ गरेर पनि तिर्यो भने पछि गएर हामीलाई सपोर्ट मिल्छ भनेर हामी त्यही हिसाबले बुवा आमा अब बुढेसकाल लागिरहेछ, अब उहाँहरूलाई विभिन्न प्रकारको रोग सोग लाग्छ। हामी मिडल फ्यामिली, अब पछि हामीलाई गाह्रो हुन्छ, ऋण खोज्नुपर्छ, बिमा भयो भने हामीलाई ब्याकअप सपोर्ट हुन्छ भनेर गराउन खोजेको थिएँ।
कसैको सल्लाहले गर्नुभएको थियो या आफै कन्सेप्ट आयो यस्तो?
होइन, हामीहरूले अफिसियलमा हुन्छु, अब सरहरू हुनुहुन्छ, उहाँहरूले पनि सबैले बिमा गराउनु भएको छ। उहाँहरूले छोराहरू जन्मिने बित्तिकै बिमा गराउनुहुन्छ, गराइसक्नुभएको छ। 20 सालपछि उहाँहरूको जब छोराहरू पढ्ने बेला अलिकति बढी पैसा लाग्छ, उताबाट पनि सपोर्ट हुन्छ। अनि उहाँ यसरी हेरेर हामी पनि अब छोराहरूको पनि गराउने, अनि फर्स्ट प्राथमिकता दिएँ बुवा आमालाई, किनभने अब
बुवाले गर्नुभएको काम आज राम्रो लाग्यो, खुसी लागिरहेछ।
राम्रो लाग्यो, खुसी लागेको छ।
अरू तपाईँ जस्तै धेरै युवाका बुवा मामु आमाहरू चाहिँ वृद्ध हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि भन्छु इन्सुरेन्स गराउनुहोस्। उहाँहरू अब बुढेसकाल भइसकेको छ, हुन त इन्सुरेन्स तपाईँको पहिला पनि गराउनु पर्ने थियो, अब अहिले पनि बुढेसकाल लागिरहेको छ भने अब इन्सुरेन्समा गएर इन्सुरेन्स खुलाउनुहोस्। उहाँहरू बुढेसकाल भइसकेपछि रोगसोग लाग्ने काम हुन्छ, अनि त्यस्तोमा तपाईँहरूलाई रिस्कभरी दिन्छ, ब्याकअप सपोर्ट दिन्छ। मिडल फ्यामिलीवालाहरूलाई यो धेरै नै धेरै राहत दिन्छ यसले।